सभा-पोखरी धार्मिक तथा प्राकृतिक सुन्दरताको हिसाबले अनुपम उपहारको रूपमा लिइन्छ। यो पोखरी संखुवासभा जिल्लामा अवस्थित छ। विशेष गरेर नागपञ्चमीदेखि जनै पूर्णिमासम्म पर्यटकीय एवं धार्मिक क्षेत्र सभा पोखरीको दर्शन गर्नेहरूको भिड नै लाग्ने गर्दछ। आजको भिडियोमा हामी पवित्र तीर्थस्थल सभा पोखरीको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी तपाईँको विचार कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। करिब 4000 मिटरको उचाइमा रहेको रमणीय सामरिक एवं धार्मिक महत्त्वको यस क्षेत्रमा गर्मीयाममा मात्रै पुग्न सकिन्छ। हप्ता दिनको कष्टकर पैदल यात्राबाट मात्रै पुग्न सकिने यो स्थलमा पुग्नेहरूले यहाँ रहेको प्राकृतिक सुन्दरताको रसवत गर्नुका साथै यहाँ रहेको मन्दिरको पूजाआजा समेत गर्ने गर्दछन्। यस स्थानमा स्नान गर्नाले मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। प्राचीनकालमा देवगणहरूले श्रावण महिनामा गुफा पोखरीमा गुफा बस्ने र सभा पोखरीमा सभा एवं यज्ञ गर्ने जनविश्वास रहेकोले यो ठाउँलाई महत्त्वपूर्ण रूपमा लिएको पाइन्छ। पूर्वी नेपालको संखुवासभा जिल्लास्थित सभा-पोखरी धार्मिक हिसाबले अत्यन्त पवित्र स्थान हो। किंवदन्ती अनुसार पृथ्वीमा दैत्यहरूले गर्ने विनाश रोक्न देवताहरूले सभा पोखरीमा सभा बसी योजना बनाएका थिए भन्ने विश्वास रहेको छ। संखुवासभा जिल्लामा पर्ने यो पोखरीको लम्बाइ 200 मिटर र चौडाइ 100 मिटर रहेको छ। यो समुद्र सतहदेखि करिब 4100 मिटरको उचाइमा अवस्थित छ। देवताहरूले सभा गर्ने स्थल भएकोले यसको नाम सभा-पोखरी रहन गएको किंवदन्ती छ। यहाँ सन्तान नहुनेले पूजा गरेमा सन्तान हुने जनविश्वास पनि रहिआएको छ। साथी हो, अत्यन्तै पवित्र तीर्थस्थल सभा पोखरीका यी तस्बिरहरूलाई तपाईँले लाइक गरेर हेर्नुहोस्।